परमेश्वरको जीवित अनि उच्च नाउँमा, पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर येशूको नाउँमा आज यो केही वचनहरू, उहाँको वचन यसरी भाग गर्दैछु। आउनुहोस्, हामी हिब्रू 1 अध्यायको 3 पदलाई पढ्नेछौँ। हामी सबैले यो पढौँ है। हिब्रू 1:3 पदलाई ल एकजना पढिदिनुहोस् त, दिदीले पढिदिनुहोस्।
उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण
हुनुहुन्छ विश्वलाई।
विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो।
आमेन।
आमेन।
Praise the Lord.
Praise the Lord.
परमेश्वरको महिमा भएको होस्। आज यो वचन अनुसार हेऱ्यौँ भने परमेश्वरलाई सृष्टिले अडाएको होइन, किनभने सृष्टि चाहिँ उहाँले अडाउनु भएको वास्तवमा सृष्टि बिना नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा यो वचनबाट स्पष्ट हुन्छ।
आमेन।
पहिला परमेश्वर हुनुहुन्छ र उहाँले जगतको सृष्टि गर्नुभयो। यो पृथ्वी मात्र होइन, यो भौतिक आकाश, यो पृथ्वी र यसपछि उहाँले अन्य आत्मिक राज्य पनि बनाउनु भएको छ, जसले स्वर्गको राज्य भनिन्छ, जुन चाहिँ वास्तवमा रियल छ है। जो अहिले यो भौतिक संसार पनि रियल छ भने उहाँले बनाउनुको स्वर्ग राज्यहरू के छ, झन् रियल छ हैन। अनि परमेश्वर सृष्टि बिना नै जीवित हुनुहुन्छ भन्ने कुरा यो वचनमा स्पष्ट हुन्छ है। उहाँ चाहिँ येशू ख्रीष्ट नाउँले प्रख्यात हुनुहुन्छ र उहाँ संसारमा आउनुहुँदा येशू ख्रीष्ट अर्थात् उहाँ परमेश्वर स्वर्गबाट पृथ्वीमा जब एउटा सानो बालक जस्तो भएर आउनुभयो र उहाँ चाहिँ मानिस जातिलाई, हामी पापीहरूलाई उद्धार गर्नको लागि उहाँ सुरुमा परमेश्वरसँग जोडेको सम्बन्धलाई फेरि उहाँले जोड्नलाई परमेश्वर आउनुभएको हो। र उहाँले आफ्नो शरीर तोडेर आज हामी फेरि ती सृष्टिकर्ता परमेश्वर उद्धारकर्ता भएर आउनुभयो। उहाँ मार्फत हामीले फेरि परमेश्वरसँग के पायौँ? मिलाप पायौँ। उहाँको आफ्नै शरीरलाई तोडेर उहाँद्वारा हामीले के पायौँ? आज परमेश्वरसँग स्वतन्त्र पाएका छौँ। यसै कारण उहाँको नाउँमा, उहाँको प्रभुको आँखाबाट, प्रभुको हातबाट, प्रभुको खुट्टाबाट भएर हामी हेर्दछौँ र हेर्दछौँ। अनि सबै कुराहरू हामी परमेश्वरबाट देख्दाखेरि के देखिन्छ? सधैँ पछि भएको कुरा देखिन्छ। जस्तो हामीले उत्पत्तिको पुस्तकमा पनि हामीले हेर्न सक्छौँ। हामी आउनुहोस्, उत्पत्तिको पुस्तकमा हामीले यहाँ 2 अध्यायको 1 र 2 पदलाई पढिदिनुहोस् त।
यसरी आकाशमण्डल र पृथ्वी र तिनमा भएका सबै कुरा बनाई सिद्धिए। आफूले गर्नुभएका काम छैटौँ दिनमा परमेश्वरले सिद्ध्याउनु भयो र सातौँ दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो।
सिद्धाउनु भयो, विश्राम लिनुभयो। आमेन। किन उहाँले छैटौँ दिनमा सम्पूर्ण कुराहरू सिद्धाउनु भयो भनेर उहाँको वचनले भन्दछ। यसको अर्थ परमेश्वर सबभन्दा अघि हुनुहुन्छ र उहाँले आफ्नो उहाँको शक्तिको वचनद्वारा, उहाँको वचनद्वारा यी सृष्टिहरू उत्पन्न भए भनेर भन्दछ हैन। यो कुरा हामीले आउनुहोस् त्यो भजन सङ्ग्रह 33 अध्यायको 6देखि 9 पदसम्म पनि पढौँ त।
परमप्रभुको वचनले आकाशहरू निर्माण भए र उहाँकै मुखको सासले त्यहाँका ग्रह नक्षत्रहरू।
भए
उहाँले समुद्रको पानीलाई जम्मा गरेर एक थुप्रो पार्नुहुन्छ। उहाँले गहिरा सागरहरूलाई आफ्ना ढुकुटीमा राख्नुहुन्छ। सारा पृथ्वीले परमप्रभुको भय मानोस्, संसारका सारा निवासीहरूले उहाँको भक्ति गरून्, किनकि उहाँका मुखको वचनले सारा सृष्टि रचियो। उहाँले आज्ञा गर्नुभयो, त्यो स्थिर रह्यो।
रह्यो। आमेन।
आमेन।
Praise the Lord. अघि परमेश्वरको वचन, परमेश्वर नै वचन हुनुहुन्छ अनि त्यही वचन नै उहाँ शरीर धारण हुनुभयो भन्ने कुरा उहाँको विषयमा हामी विशेष गरी हेर्दैछौँ, परमेश्वर र सृष्टिको बारेमा।
है, परमेश्वर को हुनुहुन्छ अनि कसरी हुनुहुन्छ भन्ने कुराको उत्तर हामीलाई परमेश्वरले दिइसक्नु भएको छ। अनि हामीले यस्तो प्रश्न पनि मलाई यस्तो एक दिन त्यस्तो किसिम प्रश्न पनि गर्न खोजेछ एउटा मान्छेले, जो विश्वासी पनि होइन, ऊ कुनै शास्त्र पढेको व्यक्ति नै होइन। जब हामीले यस्तो कुरा गर्छौँ है, तर उसले के भन्यो भने परमेश्वर चाहिँ कसले बनायो भन्ने खालको कुरा गर्यो। अब यो प्रश्नको उत्तर दिन त्यति सहज छ र? यदि तपाईँ हामीले परमेश्वरको वचनमा बलियो भएन भने हामीलाई संसारको एउटा जुन मानिसले पनि हामीलाई त्यसरी लडाउन खोज्दछ। किनभने हामी जति आत्मिक हुन्छौँ होइन, जति परमेश्वरमा बलियो हुन्छौँ, त्यति नै अर्को आत्मा छ, त्यो आत्मा पनि उहाँले नै सृष्टि गरेको विरोधी आत्माको रूपमा हामी त्यो शैतानको बारेमा पनि हामीले उपदेशको पुस्तक, हितोपदेशको पुस्तक 4:16 4 पदमा पाइन्छ। परमेश्वरले शैतानलाई किन बनाउनु भयो? शैतान त सृष्टिकर्ता होइन नि, होइन? परमेश्वरले नै शैतानलाई पनि बनाउनु भयो भनेर चाहिँ हितोपदेश 16:4 पदमा लेखिएको छ। अनि मानिसले जब अदनको बगैँचामा पहिलो मानिसले हाम्रो पहिलो पिता पुर्खा, पहिलो बिउको रूपमा परमेश्वरले सृष्टि गर्नुभएको आदम र हब्बा पहिलो मानिस छ, त्यो मानिसले कसरी गल्ती गर्यो त्यहाँ? र आज हामी सबैले गल्ती गरेको ठहरियो, किनकि त्यसैबाट सबै मान्छेहरू फैलिँदै आएको त हो है, होइन? कुखुराको चल्ला जस्तो दुईटा भालेपछि भएपछि त्यसको चल्ला के हुन्छ, धेरै फैलिँदै जान्छ नि, कहाँ कहाँ पुग्छ, त्यसरी नै भएको छ मान्छे है। त्यो मान्छेले जब सुरुको मान्छेले गल्ती गर्यो होइन, त्यहाँ सबभन्दा भुल भएको कुरा के छ भने शैतान अदनको बगैँचामा, आउनुहोस् एकचोटि है पढौँ है, हामी वचनैलाई नै अलिकति गहिरो रूपमा जानु जरुरी हुन्छ। आउनुहोस् त उत्पत्तिको 3 अध्यायमा को 1 पदलाई, 1-2 पदलाई ल म आफै पढ्छु है। परमप्रभु परमेश्वरले बनाउनु भएको वन पशुमध्ये, उत्पत्ति 3 अध्यायको 1 पदलाई बनाउनु भएको वन पशुमध्ये सर्प सबैभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै कुनै रुखको फल खान नखानु भन्नुभएको छ? त्यहाँ चाहिँ त्यो सर्पको रूपमा चाहिँ परमेश्वरले बनाउनु भएको अदनको बगैँचामा अभिभावकको रूपमा करुवा भनेको स्वर्गदूतलाई, अहिले पहिलो स्वर्गदूत लुसिफर नामको स्वर्गदूतलाई उहाँले बनाउनु भएको अदनको बगैँचामा उहाँले चाहिँ अभिभावकको रूपमा राख्नु भएको छ। र त्यहाँ दुईजना मान्छे चाहिँ के भयो, गोडगाड गर्न राख्नुभयो। अनि प्रभुले आदेश गर्नुभएको थियो त्यो मानिसलाई कि तिमीले बगैँचाको रुखको फल सबै खान सक्छ, तर एउटा रुखको फल छ, यहाँ उत्पत्ति 2:16 र 17 पदमा छ, एउटा रुख छ त्यो असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तैँले नखानु भनेर परमेश्वरले हुकुम गर्नुभएको थियो। तर यहाँ एउटा शैतान चाहिँ के भयो, त्यो लुसिफर नामक स्वर्गदूत चाहिँ ऊ चाहिँ सुन्दर त थियो, ऊ चाहिँ एकदमै पवित्र थियो, ऊ चाहिँ एकदमै सुन्दर थियो भनेर हामी इजिकल 28 अध्यायमा पाउँछौँ। त्यो यो अदनको बगैँचा फसाउने जुन मानिसलाई फसायो, त्यसले उसले चाहिँ घमण्ड लिएको थियो, म पनि स्वर्गमा उक्लाने छु, म पनि परमेश्वर जस्तै हुनेछु भन्ने कुरा चाहिँ हामीले यशायाहको पुस्तकको 12 अध्यायमा हामी पढ्न पाइन्छ, 14:12 पदबाट हामी पढ्न पाइन्छ। त्यही कुरा चाहिँ मानिसभित्र चाहिँ त्यसले भनेको कुरा, त्यसले जुन इन्टेन्सन लिएको थियो लुसिफरले, म पनि ठुलो हुन्छु भनेर, तर अनि त्यसको आदेश मानेर मानिसले के गरे, परमेश्वरको अर्डरले भङ्ग गरेको कुरा हामी परमेश्वरको वचन गर्छौँ। त्यस कारण मानिसभित्र पनि के, मानिसभित्र के पस्यो, शैतान र पाप प्रवेश भयो, जसले अझ सत्यलाई धारणा गर्दैन। सत्य परमेश्वर संसारमा चाहिँ मुक्तिदाता येशू ख्रीष्ट भएर आउनुभयो। येशू ख्रीष्टको अर्थ नै अभिषिक्त मुक्तिदाता हो। उहाँ स्वयं परमेश्वर संसारमा आउनुभयो र आज उहाँले आफ्नो वचन कम्प्लिट पुरा गरिदिनु भएको छ, होइन? जसले उहाँलाई प्रभुलाई आफ्नो प्रभु भनेर विश्वास गरेको छ, उहाँको वचनलाई स्वीकार गरेको छन् भने हामी अब परमात्मासँग मिलाप भएको छ आज येशू नाउँमा है। उहाँको शरीरद्वारा परमेश्वरसँग के भएछ, फेरि हाम्रो मिलाप भएको छ। हामी अब पवित्र परमेश्वरको सन्तान, प्रभुको छोरा, प्रभुको सन्तान भएर आज उहाँको खुट्टाबाट, उहाँको हातबाट, उहाँको आँखाबाट हेर्दछौँ, हिँड्दछौँ आत्मा र सत्यतामा। हामी कुनै सृष्टिको थोकहरू त जहिले पनि उहाँबाट के देखिन्छ, जहिले पनि पछि भएको कुरा देखिन्छ है। अनि यस कारणले उहाँ नै आदि र अन्त्य हुनुहुन्छ, परमेश्वर नै आदि र अन्त्य गर्ने हुन्छ। उहाँ येशू ख्रीष्ट कति सर्वशक्तिमान प्रभु हुनुहुन्छ। यस्तो महान परमेश्वर हाम्रो लागि उपलब्ध हुनुहुन्छ। हामी उहाँसँग छौँ, उहाँ हाम्रो साथमा हुनुहुन्छ। इमानुएल गड, जसले उहाँलाई स्वीकार गरे। अब एक्लो छौँ हामी? एक्लो छैनौँ हगि। उहाँको नाउँमा आज संसारले उहाँले बाहिरी आँखाले नदेखे तापनि हगि उहाँको वचन, उहाँको जीवित वचन परमेश्वर हामीहरूसित एउटा जिउँदो पानी जस्तो हृदयमा बग्नु भएको छ। र हामी उहाँबाट अब ईश्वरको बारेमै हेर्दैछौँ एकचोटि फेरि हगि, ईश्वरको बारेमा हेर्दैछौँ होइन। आउनुहोस् यूहन्ना 1 को, यूहन्ना सुसमाचारमा आउनुहोस् त, यूहन्ना सुसमाचार 1 अध्यायमा आउनुहोस् त। स्वयं परमेश्वरको विषयमा मैले अघि भन्दै थिएँ, अघि त्यस्तो पनि हुन्छ, त्यस्तो एउटा लुसिफरलाई पनि थाहा छ परमेश्वरको बारेमा, अघि किनभने शैतानलाई पनि थाहा छ ईश्वरको बारेमा। यहाँ थुप्रै परीक्षाहरू आएको छ, तर उहाँले बनाएको त्यो कुरा। आज हामीलाई कुनै बहाना छैन, परमेश्वरको शक्ति हामीसँग छ। अघि आउनुहोस्, यूहन्ना 1 अध्यायको 1 पदलाई पढ्नुहोस् त।
आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो।
राइट, सुरुमै परमेश्वर के हुनुहुन्छ आफ्नो विषयमा उहाँले भन्नुहुँदैछ। हामी यसरी उहाँको वचनबाट बलियो हुनुपर्छ है, किनभने परमेश्वरले सबै विषयमा के गरेछ, हामीलाई उत्तर हुनुहुन्छ, एभ्रिथिङ्स हगि। अनि हामीलाई कसैले छल्न नपाओस्, त्यसै कारण हामी परमेश्वर वचन के हुनुहुन्छ, अत्यन्तै बलियो हुनुपर्छ। प्रभुले एफिसी 6 अध्यायमा परमेश्वरले भन्नुभएको छ नि होइन, एफिसी 6 अध्यायमा पनि पढ्न पाइन्छ, अन्त्यमा तिमीहरू प्रभुमा र उहाँको शक्तिमा के हौ, बलवान हौ, आत्माको तरवार ल्याऊ। त्यो चाहिँ के हो? मेरो वचन हो, परमेश्वरको वचन हो हगि। त्यस कारणले परमेश्वरले सुरुमा उहाँले आफ्नो विषय भन्दैछ, सुरुमै म के थिएँ? वचन थिएँ। उहाँले हामीमा उत्तर हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर। अनि 2 पदमा पढ्नुहोस् त, 2 पदमा
उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो
उहाँ येशू ख्रीष्ट परमेश्वर, परमेश्वर चाहिँ हुनुहुन्थ्यो, उहाँ नै वचन पनि हुनुहुन्थ्यो। अनि यता 14 पदलाई पढ्नुहोस् त।
अनि वचन देहाधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो।
Right.
हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एक मात्र पुत्रको जस्तो थियो।
आमेन।
आमेन।
Praise the Lord.
Praise the Lord.
परमेश्वर के हुनुभयो? एउटा पवित्र आत्मा वचन नै एउटा देहाधारी हुनुभयो, शरीरमा हुनुभयो। फेरि त्यो शरीर कस्तो शरीर हो? हामी मान्छे जस्तो शरीर हो? मान्छे त स्त्री पुरुष छ, माटोबाट बनाएको मान्छे त हामी।
आत्मिक शरीर
तर येशू ख्रीष्ट माटोबाट बनिएको हो?
होइन,
तपाईँ विचार गर्नुहोस् है। अघि हामीलाई उहाँको आत्माले स्पष्ट जानकारी दिनुहुन्छ। यसमा येशू ख्रीष्ट हामी जस्तो माटोबाट बनिएको मरणशील मानिस हुनुहुन्न, बरु हामीलाई पो के गर्नु उहाँले? उत्पत्ति 1:26 पदमा पढ्नु तपाईँले, उत्पत्ति 1:26 पढ्नु, 26 र 27मा, 1:26-27 पढ्नुहोस्।
अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनायो।
बनाऊ।
तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्।
27।
यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो।
मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, उहाँकै प्रतिरूपमा
परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो।
सृष्टि गर्नुभयो।
नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो।
आमेन।
आमेन।
हो, परमेश्वर एउटा देहाधारी हुनुभयो, उहाँ वचन नै एउटा आकारमा आउनुभयो होइन। त्यो आकार चाहिँ हामी मानिस जस्तै चाहिँ हुनुहुन्छ परमेश्वर, तर उहाँ परमेश्वर हुनुहुन्छ सर्वशक्तिमा, सर्वव्यापी, अन्तर्यामी परमात्मा। Jesus Christ is God, only one God is Jesus Christ. उहाँ त्रिएक परमेश्वर, पिता, पुत्र, पवित्र आत्मा र वचन परमेश्वर। र उहाँकै वचनले उहाँले आज्ञा गर्नुभएको मुखको वचनले अनि त्यो चिजहरू भयो भनेर हामीले अघि नै भजन सङ्ग्रह 33 अध्यायमा पढिसकेका छौँ। यसलाई पुष्टि गर्ने हामी पहिलो पुस्तक उत्पत्तिको पुस्तकमा हामीले स्पष्ट पाइन्छ, उहाँले आकाशलाई कसरी बनाउनु भयो, आकाशमा ठुला ज्योतिहरू उहाँले हौन् भनेर कुरा चाहिँ यहाँ चाहिँ परमेश्वरको उत्पत्ति 1:1 पदले भन्छ नि, आदिमा परमेश्वरले आकाश र पृथ्वीलाई बनाउनु भयो र पृथ्वी चाहिँ आकार बिनाको के थियो? शून्य थियो र अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि घुमिरहनुहुन्थ्यो, परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अनि यहाँ चाहिँ यो चाहिँ तपाईँको यहाँ कसरी बनायो भने हामीले यो पढेर मात्रै अहिले लामो हुनसक्छ होइन, हामीले बुझिसकेको छौँ। परमेश्वर यति शक्तिशाली हुनुहुन्छ कि उहाँ यति पारदर्शी हुनुहुन्छ कि हाम्रो कुनै पनि मानवीय ज्ञान, हाम्रो समाज शक्ति, हाम्रो कुनै पनि कल्पनाले भ्याउन सक्दैन। अब यति मात्र हामीले बुझ्यौँ, परमेश्वरले आफै हाम्रो लागि आउनुभयो। हामीले बोलाएर आएको परमेश्वर येशू ख्रीष्ट भएर आउनुभएको हो होइन?
होइन।
बाइबलले यो कुरा मान्यता दिन्छ? दिँदैन है। अनि परमेश्वरले हामी पापीहरूलाई यसरी उद्धार गर्न आउनुभएछ, यति ठुलो प्रेम उहाँले हामीलाई दिएर फेरि पितासँग, फेरि परमेश्वरमा उहाँको शरीरमा एउटै आत्मामा हाम्रो आत्माले के गर्नु जोड्नु भयो परमेश्वरसँग। अनि हाम्रो आत्मा कहाँसँग जोडिएको छ? हाम्रो जरा परमेश्वरसँग, हाम्रो जीवनको पानीसँग जोडिएको छ। अनि भजन समय 1 अध्यायमा भने जस्तै, अनि यता यर्मियाको 17 अध्यायमा भने जस्तै, किनकि जसको जरा चाहिँ कहाँ पुगेको हुन्छ? खोलाको पानीसम्म पुगेको हुन्छ। जसले परमेश्वरको व्यवस्थामा ध्यान दिन्छ कि जुन दिन हामीले प्रभुलाई ग्रहण गरेका छौँ, सम्पूर्ण आज विश्वमा भएका प्रत्येक व्यक्तिहरूले जसले प्रभुलाई येशूलाई आफ्नो प्रभु भनेर स्वीकार गरेको छ, अटोमेटिकली तपाईँको पाप क्षमा भएको छ। किनभने येशू ख्रीष्ट अहिले 2019 को फेब्रुअरी 4 गते आज है होइन, आजमा 2000 वर्ष अगाडि नै के हुने प्रभु क्रुसमा हामी सबै मानवको लागि बलि भइसक्नु भएको छ। हो, तपाईँले आज विश्वास गर्नुभएको छ भने तपाईँको अटोमेटिक पाप येशू प्रभुद्वारा क्षमा भएको छ हगि। किनभने जसले येशूलाई प्रभु भनेर विश्वास गर्छ भने बाइबलमा प्रभुले भन्नुभएको छ त्यसले के पाउँछ? उद्धार पाउँछ। रोमी 10:13 पदतिर पाउँछ होइन। रोमी एकचोटि पढौँ त, यो वचन धेरै छ होइन, तर पनि एउटै परमेश्वर हो। रोमी 10 अध्यायको 9 पदमा ल म पढ्छु है। किनभने यदि तिमीले येशूले प्रभु भनिकन आफ्नो मुखले विश्वास गर्यौ, स्वीकार गर्यौ र परमेश्वरले उहाँले मरेकोबाट जीवित पार्नुभयो भने आफ्नो हृदयले विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। हगि 10 पदले भन्छ, किनभने मानिसले आफ्नो हृदयले विश्वास गर्छ, ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र त्यसले मुक्ति पाउँछ।
आमेन।
धर्मशास्त्रले भन्छ उहाँमाथि विश्वास गर्ने, भरोसा गर्ने कहिले पनि लाजमा पर्ने छैन। किनभने यहुदी, 12 पदले भन्छ, यहुदी अन्य जातिमा केही पनि भेद छैन, उहाँ प्रभु एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ। उहाँलाई पुकार गर्नेहरू सबैले आफ्नो प्रशस्त आशिष दिनुहुन्छ, किनकि प्रभुको नाउँ पुकार गर्ने हरेकले मुक्ति पाउँछ।
आमेन।
है, यो वचन कम्प्लिट वचन हो, तपाईँ हामीले यो जीवित जिउँदो वचन हो। वास्तवमा यो वचन हाम्रो हृदयमा लेखेको जीवित प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। किनभने यो किताब एउटा भौतिक किताबमा कालो अक्षरले वास्तवमा लेखेको होइन भनेर तपाईँ हामी पढ्नु त कोरिन्थीको पुस्तक पहिलो दोस्रो कोरिन्थी 3 अध्यायको दोस्रो कोरिन्थीमा पढ्नु त, यो वचन कहाँ लेखेको? यो त माध्यम मात्रै हो। दोस्रो कोरिन्थी 3 अध्यायको पढ्नुहोस्, 2 पदबाट 3 पदसम्म पढ्नु त के भनेछ?
तिमीहरू नै हाम्रा सिफारिस पत्र हौ, जो सबै मानिसहरूले चिन्न र पढ्न सक्ने गरी तिमीहरूका हृदयमा लेखिएको छ।
लेखिएका छ।
तिमीहरूले नै देखाउँदैछौ कि तिमीहरू ख्रीष्टका पत्र हौ, अर्थात् हाम्रो सेवाको फल, जुन पत्र मसीले होइन तर जीवित परमेश्वरका आत्माले लेखिएको हो, ढुङ्गाका पाटीमा होइन तर मासुका हृदय पाटीमा।
पत्र हौ फल
आमेन।
पार्टीमा। आमेन। वास्तवमा यो परमेश्वरको जीवित वचन एउटा आज भाषा र अक्षरको माध्यमबाट छ होइन। हामीलाई यो उहाँको यो साइन बोर्ड जस्तो हो है, यो साइन बोर्ड जस्तो हामीलाई एउटा माध्यम हो, उहाँलाई चिन्ने एउटा पत्र हो। यो हामीलाई एउटा भाषाबाट छ, कोही नेपाली भाषामा छ, संसारमा सबै भाषामा परमेश्वरको बारेमा उहाँलाई चिन्न सक्छ, पाउन सक्छ होइन। तर यो वचन येशू ख्रीष्ट हुनुहुन्छ, जुन वचन चाहिँ हाम्रो कहाँ लेखेको हो? हाम्रो हृदयमा बगेको जिउँदो साकार स्वरूप रहने प्रभु हुनुहुन्छ है।
आमेन।
हामीलाई हाम्रो आत्मालाई परमेश्वरले उहाँको आत्मा जस्तै उहाँले पार्नुभएछ, येशू जस्तै आत्मिक रूपमा निष्कलङ्क र पवित्र परमेश्वरको एउटा छोरा भएर हिँड्ने, एउटा छोरी, एउटा सन्तान भएर हिँड्ने, उहाँसँग हिँड्ने हामीले स्वतन्त्र दिनुभएको छ है।
आमेन। आमेन। आमेन।
जसरी प्रभु पवित्र हुनुहुन्छ, आत्मा हुनुहुन्छ, जिउँदो हुनुहुन्छ, सदाको लागि जीवित हुनुहुन्छ, त्यस्तै हामी पनि प्रभुसँग के हुन्छ, सदा सर्वदा जीवित रहनेछौँ अघि जसले उहाँलाई ग्रहण गरेको छ, हो कि होइन?
आमेन। आमेन।
अब आज परमेश्वर विषयमा पनि केही बुझ्नुभयो है, अनि अब शैतानको विषयमा पनि बुझ्नेछौँ। एकचोटि पढ्नुहोस् हितोपदेशको 16:4 अध्यायमा अलिकति हेर्नेछौँ है। हितोपदेश 16:4 पदमा पढ्नुहोस् त, ल सट्टै पढ्नुहोस्। बाइबल पढ्न एकदमै बलियो हुनुपर्छ है।
परमप्रभुले सबै कुरा उहाँको आफ्नै उद्देश्यका लागि बनाउनुभयो।
राइट,
दुष्टलाई समेत विनाशको दिनको लागि उहाँले रच्नु भएको छ।
रच्नु भएको छ, राख्नु भएको छ, राइट।
आमेन।
अनि त्यो लुसिफर नै आज त्यो पहिलो स्वर्गदूत नै के हो? त्यो चाहिँ आज संसारमा चाहिँ महादेव, भगवान, आज विभिन्न किसिमका चाहिँ मानिसलाई भ्रम पार्ने, आदमको बगैँचामा फसाउने त्यही हो, बुझ्नुभयो? आज प्रभुलाई नचिन्नेहरू, येशूको प्रभुलाई ग्रहण नगर्नेहरू आज त्यसको सेवा गरिरहेको छ। त्यो जति नै धनी मान्छे होस्, जति नै बुद्धिमानी होस्, जति नै भद्र भलादमी देखा परोस्, अघि उस जति नै पढेको होस्, वास्तवमा जसले सत्यलाई स्वीकार गर्दैन उसँग के हुन्छ अरे? उसभित्र के हुन्छ? के हुन्छ?
पाप र शैतानले अड्डा जमाएको जसको हृदयमा, हैन? जसले सत्यलाई येशूलाई ग्रहण गर्दैन भने उसँग के हुन्छ? असत्य हुन्छ, हैन? त्यसको ठिक विपरीत हुन्छ, हैन? येशू प्रभुले के भन्नुभयो? I am true, I am life, I am the way, है? म मात्र बाटो, सत्य, जीवन हो। जो मेरो पछि लाग्छ, मलाई स्वीकार गर्छ, अनि उहाँ कहाँ बस्नुहुन्छ? हाम्रो हृदयमा एकमात्र सत्य येशू ख्रीष्ट चम्कनु भएको छ। अब असत्य कुरा छ? छैन, है?
आमेन।
त्यसैले उहाँको आत्मामा हामी रहिरहनको लागि जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँलाई धारणा गरेको छ, ब्याप्टिजम गरेको छ, प्रभुसँग मरेर गाडेर उठेको चाहिँ उहाँसँग चाहिँ पिता पुत्र पवित्र आत्मालाई तपाईँ हामीले के गरेछौँ? धारणा गरेको छौँ भने अब यहाँ गलातीको पुस्तकले भन्छ, आउनुहोस् त 3 अध्यायमा, गलातीको पुस्तक 3 अध्यायको के अरे 26 पदलाई पढ्नु बहिनीले।
किनकि विश्वासद्वारा हामीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हौँ।
अलराइट, 27,
किनकि तिमीहरूमध्ये जतिको ख्रीष्टमा बप्तिस्मा भयो, तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेका छौ।
आमेन।
आमेन।
हो कि अब परमेश्वरलाई चाहे त्यो स्त्री होस् चाहे पुरुष होस्, स्त्री र पुरुष भनेको त उहाँले बनाउनु भएको एउटा परमेश्वरले बनाउनु भएको एउटा उहाँको स्वरूपको एउटा उहाँको समानताको एउटा आकार मात्रै हो। त्यो मरणशील छ है, माटोबाट बनिएको छ, त्यो माटोमा मिल्छ। तर आत्मा दिनुहुने परमेश्वर, हाम्रो आत्मा, हाम्रो मानिस पनि आत्मा छ हगि, त्यो आत्मा अशुद्ध हुन गयो, परमेश्वरले दिनुभएको आत्मा छ नि मानिसमा, होइन? उहाँको भाग छ, होइन? त्यो आत्मा एक दिन पापमा पर्यो, होइन? त्यो आत्मालाई उद्धार गर्न परमेश्वर चाहिँ संसारमा येशू ख्रीष्ट पवित्र आत्मा चाहिँ हाम्रो आत्मामा प्रवेश गर्नुभएको हो हगि। अनि उहाँलाई धारणा गरेपछि हाम्रो आत्मामा के भए? पवित्र आत्माले राज्य गर्नुहुन्छ, एकमात्र सत्य परमेश्वरमा। अनि जतिले उहाँको नाउँलाई धारणा गरेछ, ख्रीष्टलाई ग्रहण गरेछ, उहाँको नाउँमा तिमी पानीमा डुबेर चाहिँ प्रभुसँग मरेर गाडेर उठेको रूप छ, त्यो चाहिँ हो। पानीमा डुबेको चाहिँ वास्तवमा ब्याप्टिजमको अर्थ पानीमा डुब्नु भनेको होइन है। त्यसको अर्थ हामीले पहिलो पत्रुस 2:3 22 21 पदले पनि भन्छ है। तर त्यो चाहिँ प्रभुसँग मृत्युमा तिमी क्रुसमा टाँग्यौ, पहिलो बप्तिस्मा प्रभुलाई ग्रहण गर्यौ है पाप क्षमाको, अनि अब प्रभुसँग के भयो? मर्यो, सिद्धियो। पहिलो मनुष्य र पापमय स्वभाव सिद्धियो, उहाँसँग उहाँको शरीरमा खारिज गर्नुभयो। अब त्यो चाहिँ के भयो? सिद्धिएपछि अब के भयो? नयाँ भएर तिमी पवित्र आत्मामा येशूसँग प्रभुसँग उहाँ जस्तै भएर आत्मिकतामा उठेको रूप हो। अब ईश्वरीयता मात्र छ, डिभिनिटी अनि इन्टर्निटी एन्ड डिभिनिटी लाइफ भन्छ है। अब उहाँ अब योमा रहेर चाहिँ गलातीको पुस्तकले यही भन्छ। त्यस कारण 28 पदले भन्छ, न त यहुदी छ न ग्रिक छ, न कमारा छ न फुक्का छ, न स्त्री न पुरुष, किनभने क्रिस्ट येशूमा तिमीहरू सबै एउटै हो।
आमेन।
शरीरमा त हामी शरीरमा त पनि अलिक केही समय बाँचिरहेको छ नि, होइन? प्रभुले किन शरीर चाहिँ उहाँलाई जस्तो के अरे खाल्डो खनेर गाड्नु दिनु भएन? हामी शरीरमा पनि छौँ नि, होइन? त्यसै कारण उहाँले पानी एउटा रूप राखिदिएको। जिउँदै मान्छेलाई खाल्डो खनेर 3 दिन हाल्दाखेरि के हुन्छ? के हुन्छ होला भन्नु त? होइन? त्यो 2 मिनटमा सास लिन मर्छ नि हगि। यो आत्मिक कुरा बुझ्नुपर्छ है। वास्तवमा ब्याप्टिजमबाट हामीले प्रभुलाई ग्रहण गरेपछि यो वचनले त्यो भन्छ। र अब उहाँको ज्योतिबाट हेर्दाखेरि अब शैतानलाई पनि उहाँले के गर्नुभएको रहेछ? विनाश गर्नलाई बनाउनु भएको हो भनेर परमेश्वरले प्रभुले भन्नुहुँदैछ भने येशू ख्रीष्ट कति शक्तिशाली हुनुहुन्छ, उहाँ त आदि र अन्त्य गर्नेवाला प्रभु हुनुहुन्छ है। आदि र अन्त्य, अनादि प्रभु। आज प्रभुले भन्नुहुन्छ म सदाको लागि के छु? जिउँदो छु। आउनु प्रकाशको 1 अध्यायको 18 पदलाई पढ्नु 1:18 पढ्नु त,
कसले पाउनुभयो पढिहाल्नुहोस् त 1:18।
पढिहाल्नु छिटो।
र जीवित चाहिँ म नै हुँ।
येशूले भन्नुहुँदैछ जीवित म हुँ,
म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु
राइट, जीवित छु।
आमेन।
अनि मृत्यु र पातालका साँचाहरू मसित छन्।
परमेश्वर येशू ख्रीष्टले भन्नुहुँदैछ जीवित म नै हुँ, म सदाको लागि के छु? जिउँदो छु है। म सर्वशक्तिमान परमेश्वर हुँ। अघि यहाँ हुँ भन्ने शब्द, म हुँ म हुँ भन्ने यहाँ सयौँ हजारौँ छ है। त्यो को हो? परमेश्वर। नयाँ पुरानो करारको परमेश्वर उहाँ नै येशू ख्रीष्ट नै हुनुहुन्छ। नयाँ करारमा चाहिँ येशू भन्ने नाउँ भएर आउनुभयो। येशूको अर्थ नै म उही हुँ भन्ने हो। इमानुएल पनि हो होइन। हामीले सुसमाचार पुस्तकमा पाइन्छ नि, जिसस मिन्स what? Salvation है, आत्माको उद्धारक। अनि म उही हुँ भन्ने पनि हो, म उही परमेश्वर हुँ भन्ने हो है। पुरानो नियम धेरै म हुँ म हुँ भन्ने छ। यो म हुँ भन्ने परमेश्वर चाहिँ साँचो परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। अर्को म भन्ने शब्द चलाउने भनेको शैतान हो, लुसिफर। त्यो अघि हामीले यशायाहको पुस्तक 14 अध्यायमा त्यसले 4वटा 5वटा म भन्ने चलायो। जब त्यसले अदनको बगैँचामा दुईटा मानिसलाई गोड्गा राख्नु भएको थियो परमेश्वरले, अनि त्यो चाहिँ लुसिफर चाहिँ के थिए? त्यहाँको अभिभावक थियो हगि। अनि त्यसले चाहिँ जब आफ्नो सुन्दरतामा त्यसले घमण्ड गर्यो भन्छ, आउनु है, हामी शैतानको विषयमा हेर्दैछौँ है, यसको बारेमा हामी राम्रो बुझ्नु जरुरी छ। तपाईँ कतिले शैतानको बारेमा थाहा नै छैन हगि। जब परमेश्वरबाट हामीले सबै कुरा क्ल्यारिफाई गरिदिएको छ हगि परमेश्वरले। आउनुहोस्, कहाँ पढ्ने मैले,
यशैया
आउनु त एसआइएमएम छ त्यो एकचोटि इजिकल 28 अध्यायमा आउनुहोस्। इजिकल 28 अध्यायमा 28को हामी 12को तलतिर तल्लो खण्डबाट 12को यहाँ त सिद्ध त म पढ्दैछु है। यहाँ हुन त यहाँ मानिसको जस्तो कुरा गरेछ, तर परमेश्वरले यहाँ शैतानको विषयमा कुरा, मानिसमा पनि शैतान पसेको कारणले गर्दाखेरि, उसको आदेश पसेको कारणले मानिसको हृदयमा शैतान र पापले अड्डा जमायो। अब त्यो कुरा तोड्नलाई परमेश्वर स्वयं सृष्टिकर्ता आवश्यक पर्यो नि त, स्वयं परमेश्वर आउनु भएको हो नि त संसारमा है, मुक्तिदाता भएर हगि।
12 अध्याय।
उहाँ कति महान हुनुहुन्छ। यहाँ पढ्नु 12 पदको 12 पदबाटै पढ्दै जानुहोस् त, 14 देखि 17 पदसम्म छ, निकै लामो छ है, हामी यो सबै नपढौँ होइन। यहाँ आउनुहोस् है, 14 पदलाई म पढ्दैछु है। अभिभावक करुवा हुनलाई त अभिषेक गरेको थिइस्, किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। आज त्यो लुसिफरको विषयमा भन्दैछ, परमेश्वरको पवित्र पर्वतमा त थिइस्, अग्निमय पत्थरहरूका बीचमा त हिँड्थिस्, त सृजेको दिनदेखि तँमा अधर्म फेला नपरेको दिनसम्म तेरो चाल ढङ्ग त निर्दोष दोष रहित थिइस्, तेरो चारैतिरको व्यापारद्वारा त उपद्रवले भरिएस् र तैँले पाप गरिस्। यसैले मैले तँलाई परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिएँ। हे अभिभावक करुवा, मैले तँलाई अग्निमय पत्थरहरूको बीचदेखि धपाइदिएँ। तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो, तैँले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस्। यसैले मैले तँलाई जमिनमा फालिदिएँ, राजाहरूको अघि मैले तँलाई तमासा बनाइदिएँ।
हालेलुया।
हालेलुया है। आज शैतानको विषयमा परमेश्वरको वचनले स्पष्ट गरिराखेको छ अघि है। शैतानको विषयमा परमेश्वरको वचनले हामीले बुझिरहेको छ, त्यो कसरी एउटै हो, पहिला सुरुमा त्यो हो, यसले पछि संसारमा आएर त्यसले चाहिँ बबिलोनीसँग विवाह गर्यो भन्ने कुराहरू हामी जेनेसिसको पत्रमा भन्छ, त्यसलाई बबिलोन पनि भन्छ हगि। बबिलोनको अर्थ कन्फ्युजन होइन, गडबडको घर, भ्रमको घर होइन, भूत प्रेतको घर भनेर 11 अध्यायमा, उत्पत्ति 11 अध्यायमा पढ्नुहोस् है।
बेबिलोन
बेबिलोनको अर्थ के हो? गडबड है, भ्रम, तपाईँले भ्रम पार्ने है, विभिन्न व्यभिचारी होइन, विभिन्न खालका चाहिँ त्यसले चाहिँ मन्त्रतन्त्र गर्ने, तँलाई यस्तो दशा लाग्ने के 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 भनेर तपाईँको आत्मालाई भ्रम पार्ने, तँ चाहिँ तैँले पैसा दिनुहोस् भने के भन्छ, तैँले चाहिँ पुण्य पाउँदैन, विभिन्न खालले त्यो लुट्ने काम, खाने काम चाहिँ त्यसको जो मानिसबाट गर्छ, बुझ्नुभयो हगि।
व्यभिचारीहरू।
त्यस कारण शैतानको विषयमा हामीलाई अनभिज्ञ छैनौँ। त्यसको घमण्डले गर्दा त्यो चाहिँ फुलियो र त्यसले चाहिँ अघि नै मनमा इन्टेन्सन लियो। यहाँ आउनुहोस्, अब यशायाको पुस्तक 14 अध्यायमा, यशाया 14 अध्यायमा हामी 12 पददेखि पढ्नु त, त्यहाँ 12 पदमा र 13 पदमा यशाया 14 अध्यायमा आउनुहोस्। शैतानको वचनहरूलाई याद राख्नुहोस् है।
बिहानको तारा प्रभातको पुत्र त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु।
राइट, परमेश्वरले भन्नुहुँदैछ
पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा
सभासदको
सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पाभन्दा माथि उक्लनेछु। म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। तर त चिहानसम्म खाडलको तल्लो गहिराइसम्मै होच्याइस्।
चाहिस्। आमेन।
हालेलुया, praise the Lord.
त्यसले के भने, जब त्यसले मनमा त्यसको सुन्दरताले घमण्ड गर्यो, तर त्यसले मनमा के ल्यायो, म पनि के भनेर एउटा पद यहाँ के भन्छ, परमेश्वरको ताराबाट म मेरो सिंहासनले उच्च पार्नेछु भनेर भन्यो भन्छ त्यसको हृदयमा एउटा मोह है, त्यसले त्यो एउटा मोह चलायो। अनि पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु भने दुईटा मोह भयो है। अर्को छ 14 पदमा, म बादलको टुप्पाभन्दा माथि मेरो उक्लनेछु। अनि अर्को म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउने छु। जब यसरी
पाँचवटा म
अर्को भन्छ 22 पदमा, 22 पदमा पनि त्यो छ।
22 पनि ल ल पढ्नु त पढ्नु 22लाई
सर्वशक्तिमान परमप्रभु यो घोषणा गर्नुहुन्छ, म उनीहरूको विरुद्धमा,
यो त परमेश्वरको हो, लुसिफरको होइन, शैतानको होइन, परमेश्वरले भन्नुभएको कुरा।
यहाँ ओके ओके यहाँ जब के अरे लुसिफर त्यो प्रथम स्वर्गदूत चाहिँ अदनको बगैँचामा त्यसले आफ्नो सुन्दरताको घमण्ड गरेर मानिसलाई पनि परमेश्वरको अर्डर भङ्ग गर्नमा लगाएर मानिसले शैतानको कुरा सुनेर आज्ञा मानेर परमेश्वरको विरुद्धमा उसले पाप गर्यो र मानिसभित्र शैतान र पाप प्रवेश भयो।
त्यो परमेश्वरले भन्नुभयो,
र त्यसले अघि नै यहाँ के भनेको थियो भने जब म भन्ने शब्द यसरी चलाएर चाहिँ सर्वशक्तिमान प्रभुको अगाडि त्यसले अघि बढ्यो, जब परमेश्वरले के गर्नुभयो अरे 12 पदलाई पढ्नु त,
14:12लाई, म बिहानको तारा प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्?
ए बिहानको तारा,
उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्?
अब 11 पदलाई पढ्नु, 11 पदलाई पनि
तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु।
ल भयो, हालेलुया, प्रेज the Lord. ल भयो, त्यति राख्नु दिदी है। अब 11 पदलाई पढ्नु त, 11 पदलाई फेरि त्यो 12
तेरा सबै रबाब त तेरा वीणाको गुन्जानसँगै चिहानमा झारिएका छन्।
सँगै झारिएको छन् छन् औस औस ओछ्यान।
औँसा तेरो ओछ्यान र किरा तेरो ओढ्ने भएका छन्।
अलराइट, परमेश्वरले चाहिँ त्यसलाई त्यसरी चाहिँ जब म भनेर सृष्टिकर्ताको अगाडि ऊ चाहिँ बढ्यो, जब प्रभुले के गर्नु त्यसलाई चियानको तल्लो खाडलसम्म उहाँलाई त्यसलाई भुइँमा फालिदिनु भयो भनेर चाहिँ परमेश्वरको वचन हामीमा उपलब्ध छ।
औँसा भनेको चाहिँ
हगि यो हामीलाई कति अप्ठ्यारो लाग्ला संसारको लागि, के भन्छ जसले सत्यलाई धारणा गर्दैन, जो आत्मिक रूपमा जाँच्दैन, उनीहरूको लागि यो वचन कठिन पनि हुन्छ। जीवन यही हो। अघि प्रभुले भन्नुभएको छ साँघुरो ढोकाबाट भित्र पस, किनकि साँघुरो ढोका भनेको एकमात्र सत्य परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। अघि जसले तिमीलाई के पुऱ्याउँछ, जीवनमा पुऱ्याउँछ। तिमीहरू यो आत्मामा मसँग रहिरहौ र हाम्रो शरीर विपरीत हुन्छ है। गलातीको पुस्तक 3 अध्यायमा भनेको छ नि होइन, 5 अध्यायमा आउनुहोस् त, 5 अध्यायमा प्रभुको वचनले भन्छ, गलाती 5 अध्यायको